अब यो चाहिँ के हो भन्दा अब सबै प्रायः प्रायः त तपाईँहरू सबैजनाले बुझिसक्नु भएको छ होइन। कतिजना अब यहाँ मेम्बर पनि हुनुहुन्छ, मेरै गाउँको खुद मैले आफ्नै मेरै गाउँमा पनि अब सबैलाई बुझाइ चाहिँ सकेको छु र पनि उहाँहरूले किन गर्नुभएको छैन के हो त्यो मलाई पनि थाहा छैन है। र अब जतिलाई मैले बुझाएँ उहाँहरू चाहिँ मेरो आज आउनु भएको छैन यहाँ लाग्नुको लागि। र अब यो चाहिँ एकदमै लाग्नु जरुरी नै हो नि त। अब तपाईँहरूलाई वाक्कै पनि लाग्छ सुन्दा सुन्दा त्यो बात है, तर पनि म पनि भन्नु चाहन्छु, मलाई पनि धन्यवाद, मलाई पनि भन्नु चाहिँ दिनुभयो है। यो बिमारी चाहिँ अब के भन्नु छ, अब अघि दिपक दाजुले भन्नुभयो नि, अब हामी चाहिँ त्यो स्वार्थमा नगरौँ, अब मलाई पनि ला पर्छ, मलाई पनि पाउँछ यो, त्यो नसोचौँ। त्यो इन्टेन्सनमा चाहिँ हामीले यो संस्थामा लाग्नु हुँदैन। भोलिको दिनमा होइन होला सायद मलाई पनि पर्नु सक्छ, मेरो घरमा मेरो 7 जना फ्यामिली छ, आमा दाजु भाउजू सबै हुनुहुन्छ है। अब भोलिको दिनमा मलाई पनि लाग्नु सक्छ, तर जति सक्दो त हामी भन्छौँ नलागोस्, तर पनि त्यो भन्नु छ बिमारीले अहिले त कि अहिले म बोलिरहेको छु भरे के हो के म भरे के हुनसक्छु त्यो कसलाई पनि थाहा हुँदैन है। तर अब त्यसै कारणले यो संस्थामा चाहिँ सङ्गठनमा चाहिँ लाग्नु एकदमै जरुरी छ। तपाईँहरूले पनि एकदम निस्वार्थ भावमा यो चाहिँ सङ्गठनमा लाग्नुहोस् है। लाग्यो भने चाहिँ अब सबै यो कसैले कसै कसैको फाइदाको लागि छैन, बिचरा यहाँ दाजुभाइहरू है सबै आफ्नै खर्चमा आएर तपाईँहरूलाई यस्तो यति बिघ्न मेरै गाउँमा पनि दुई तिनचोटि आउनुभयो, मेरै गाउँकोले पनि बुझ्नु भएन। अब समाजले पनि अब खै के सोच्नुहुन्छ बिचरा, अब समाजलाई पनि दोष दिनु हुँदैन। अब उहाँहरूले पनि अब धेरैवटा कुरा गर्छ, उहाँहरूलाई पनि अब धेरै परेकोले गर्दाखेरि उहाँहरूले पनि जिम्मा लिनु नसकेको होला। तर हामी इन्डिभिजुअल हामीले चाहिँ त्यो गरौँ है भनेर त्यही त्यो संस्थालाई हामीले पनि अब सपोर्ट गरिरहेको छौँ अब सक्दो चाहिँ है। र तपाईँहरू पनि त्यसरी नै अब सबैजनाले चाहिँ अब गैरी गाउँमा त अब ठुलो समाज पनि छ, गाउँ गर्नुहोस्। अब म पनि लाग्दैछु, मेरो गाउँमा कतिजना आज नयाँहरू आउनुभएको छ, दुई तिनजना है, उहाँहरू पनि लाग्नुहुन्छ भनेर आउनु भएको छ। र अरूलाई पनि म चाहिँ अझै अब म पनि अब साई सङ्गठनमा हिँड्छु, त्यही भएर म पनि सेवा गर्दै आएको, त्यही कारणले मलाई सेवा गर्नु चाहिँ इच्छा लाग्छ। त्यो भएर चाहिँ म अब मेरो
हुनुहुन्छ। त्यही सन्दर्भमा हामी आज विशेष यहाँ आर्य चियाबारीमा चाहिँ यो सहयोग राशि भनौँ, उहाँलाई केही सहयोग दिउँ भन्ने हिसाबले हामी संयुक्त समाज बिरामी कल्याण समितिका पद अधिकारी साथै यहाँ किशोर समाजका आर्य किशोर समाजका पदाधिकारीगणहरू यहाँ भेला भएका छौँ। र यहाँ मैले के लेखिएको छ भन्दा तपाईँहरूलाई पढेर सुनाइदिँदैछु। श्री जगवीर राईको चाँडो स्वास्थ्य लाभ होस् भन्ने प्रार्थनासहित रु 20,000 संयुक्त समाज बिरामी कल्याण समितिद्वारा प्रदान गरिँदैछ। अब यो कसरी गरिँदैछ भने यो भित्र चाहिँ तपाईँहरूलाई हामी देखाएरै दिन्छौँ कति कसरी दिँदैछौँ के दिँदैछौँ भन्ने कुरो। यो भित्र 2000को 8वटा नोट छ। यो हामी
है 16,000 हो।
अब 500 हो तपाईँहरूको उहाँ समाजको प्रेसिडेन्टलाई दिन्छ, उहाँ मार्फत नै उहाँलाई दिनुहुन्छ।
सक्दैन। यो बहुतै ठुलो पूजा हो, बहुतै ठुलो सेवा हो। र आज हामीले एकैजना बिमारीलाई पनि दुईजना बिमारीलाई पनि यो सङ्गठनको मार्फतबाट तपाईँहरूको मतलब चाहिँ हामी बिमारी हुनुपर्छ भनेको हो। यहाँनिर पैसा दिएर होइन हामीले गरेको छौँ र हामीले पनि पाउनुपर्छ भनेको चाहिँ म पनि बिमारी हुनुपर्छ भनेको हो नि त होइन। र हामी बिमारी हुनु नपरोस्, यो अरूलाई मात्रै दिइरहनु परोस् भन्ने किसिमको एउटा भावना हामीले आज कमाइको एक हिस्सा पनि अलिकति कसैलाई हामी यो दिनु परोस् भन्ने विचारमा भावना राखेर हामीले यो सङ्गठनमा लाग्नुपर्छ। र यो सङ्गठनमा लागिसकेपछि आज सबैले नै केही हदसम्म बिमारी अवस्थाबाट उक्सिने जरुर बाटो पाउनेछ भन्दै अरू कुरोहरू तपाईँलाई हाम्रो सेक्रेटरी महोदय है अब यसको भविष्यमा के कसो गर्नुपर्ने त्यस्तो विचारहरू पनि तपाईँहरूलाई होइन यो सङ्गठनबाट चाहिँ धेरैवटा कुरा नै आज हामीले कुनै पनि बिमारी सिलगढीतिरै लानु पर्यो भने पनि कतै लानु पर्यो भने पनि तपाईँहरूले विचार गर्नुहोस्, एक्लै लगेर जाँदाखेरि त्यहाँनिर कति साह्रो असुविधा हुन्छ। तर सङ्गठन छ भनेदेखिलाई त्यहाँनिर कुनै किसिमको हतपत ढालाढाली हुन सक्दैन, किनभने यो सङ्गठनले केही हदसम्म त्यहाँनिर काम गरेकै हुन्छ र गर्ने प्रयास पनि गरिँदैछ भन्दै तपाईँहरू सबैले निस्वार्थ हृदय लिएर यो बिमारी सङ्गठनमा संलग्न भइदिने, जो जो लागेको छैन उहाँहरूलाई पनि यो कुरोहरू राम्रोसँगले बुझाइदिने है हामी निवेदन गर्दै मेरो यो सङ्गठन सम्बन्धी सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद। चाहिँ गठन भएको छ है, यसमा।
तपाईँ हामी जस्तै एउटा बिमारी कल्याण समिति हो है, हेरथोर तपाईँहरूले बुझिहाल्नु भएको छ। र आज हामी गरिब परिवारहरू मिलेर नै यो बनाउनु एकदमै जरुरी रह्यो। र अब जो व्यवस्था छ उहाँहरूले जति बेला पनि के अरे हस्पिटल लानु सक्छ, कतै लानु सक्छ होइन। तर हामी जस्तो गरिब मान्छेहरूले त्यसरी गर्नु सक्दैन सक्छ भनेर हामीले यो बिमारी कल्याण समिति यहाँनिर गठन गर्नु परेको हो। र तपाईँहरूले हेर्नु भएको छ हुन्छ होइन, के अरे बिमार भएको हाम्रो अवस्था कस्तो हुन्छ भने बिमार भएको बिमारीलाई हस्पिटलमा सुताइवरिकन चाहिँ हामी हिमाली च्यानलमा, टिस्टा रङ्गित च्यानलमा, कुनै के के च्यानलमा बिमारीलाई एकपट्टि
मलाई पर्नै पर्छ भन्ने होइन, त्यो हाम्रो एकदम सहयोग हो। यो कसैलाई यो बिमारी नपरोस् होइन, तर परेपछि त्यो हामीले त्यो उहाँहरूले यो संस्था उठाइरहेको छ, त्यो गरिरहेको छ भने त हामीलाई एकदम सजिलो हो नि त गरिब मान्छेलाई चाहिँ होइन। किनभने हामीले अब बिमारी सिमार भयो भने हामी कता जानु, यो संस्था चाहिँ उहाँहरूले त्यो गरेर चाहिँ सबै हामी गरिब दुखीको त्यो यस्तो कतिवटा केसहरू पऱ्यो र उहाँहरूले बुझेर चाहिँ यो संस्था खोलेको। यो संस्था खोलेको कारण चाहिँ हामीले बुझ्यो भने चाहिँ अब मैले भनिहालेँ, अब यहाँ हाम्रो आर्यको किशोर सङ्घ समाजमै हाम्रो 153 घर हो, खोइ 103 बोलाएको हो। अब फेरि जबरजस्ती त गर्नु सकिँदैन, लाख कि लाख त भन्नु सकिँदैन, तर महिनाको खालि मन्थली 10 रुपियाँ त हो। त्यो 10 रुपियाँ सबैले इच्छा हो। यो मैले त पहिल्यै बुझेँ, मैले त पहिल्यै म इच्छा लाग्यो, म त पहिला नै लागिहालेको छु। र पनि म प्रेसिडेन्टको तर्फबाट मेरो सदस्यलाई, किशोर सङ्घ समाजको सदस्यलाई चाहिँ यही उहाँ ज्योति हामी सल्लाह भएर त फेरि एकताल बोलाएर उहाँहरूले बा हामीलाई नपत्ताको न उठाएर पैसा खान्छ कि भन्छ कि, यो त्यो होइन नि त, यो त ठुलो छ। उसो भए त यहाँ अब हामीलाई तपाईँहरूलाई बिमारी पऱ्यो भने अहिले हामी प्रेसिडेन्ट बसिरहेको छौँ किशोर सङ्घ समाजको, तपाईँहरू उहाँहरूलाई भेट्नु जानै पर्दैन नि। त्यो कन्सल्ट हामी उहाँहरूसँग राखेपछि पछि फेरि हाम्रो अधिवेशन भएपछि अर्कै उहाँ उयो प्रेसिडेन्ट सेक्रेटरी बस्छ होइन, उहाँहरूले फेरि त्यसरी कन्सल्ट गरिहाल्छ। र हाम्रो किशोर सङ्घ समाज र यहाँ तिलकराज समाजको चाहिँ सदस्यले त अब बुझोस्, जरुरी छ। म यही किशोर सङ्घ समाजको कतिजनाहरू अहिले लाग्नु भएको छैन हो, मैले त बुझेँ र मलाई एकदमै खुसी लागेको छ। यो हामीलाई लाग्नु नै पर्नेछ, तर नलाग्नेहरू अब यहाँ हाम्रो पवन साथी प्रेसिडेन्टले अहिले तपाईँहरूलाई सबै जानकारी गराइहाल्छ। र यो त कतिपल्ट भइसकेको छ नि, यहीँ मात्रै आएर हुँदैन, यहाँ सुविस्ता सजिलो राम्रो गर्दाखेरि पनि अब नबुझ्नेलाई त पवन साथीले तपाईँहरूलाई अहिले सबै जानकारी हुन्छ। तर मेरो किशोर सङ्घ समाजको सदस्यलाई चाहिँ एकदमै जरुरी छ है भन्नु चाहिँ मेरो त्यति मात्रै हो। प्रेसिडेन्टको तर्फबाट एकदम खोलेर उहाँहरूले यस्तो आइडिया दिएर यति राम्रो गरेकोमा, उहाँहरूले गरेकोमा हामी नै आति त्यो महिनाको 10 रुपियाँ तिर्नु पनि, त्यो तपाईँहरूको महिनाको 10 रुपियाँ तिर्नु त डाली जानु परेन हो, रिस्याट जानु परेन, यहीँ त उठाइदिएछौँ हामीले। अरे त्यही सदस्यलाई म त्यही भन्नु चाहन्छु। र आज अन्तिम यहाँ उहाँहरू आइदिएको छ, बुझ्नुहोस्। त्यहाँदेखि उपरान्त त तपाईँहरूलाई तानी तानी चाहिँ लाउनु सकिँदैन, लाग्ने लागिहालेको छ है। र म प्रेसिडेन्ट किशोर सङ्घ समाजको प्रेसिडेन्टको तर्फबाट यिनै यति नै टुङ्गाउँछु।
आज प्रतिनिधिको हैसियतमा आउनु भएको हाम्रा संयुक्त समाज बिरामी कल्याण समिति भनेर नाम राखेको छौँ होइन। यसको महासचिव अनि हाम्रो एकदम समाजको वरिष्ठ दाजु यहाँ रिसाटबाट हुनुहुन्छ है, दुर्गादास गुरुङ, अनि हाम्रा नेत्र भाइ रिसाटका जीवन ज्योति परिवार समाजबाट हो। अनि यसरी आएको छौँ र धेरै आउने इच्छा थियो यहाँनिर तपाईँहरूकोमा, तर के भयो भने अलिकति त्यस्तै अहिले अलिकति चाडको उयोले छोप्यो है। अन्त अर्को कुरो चाहिँ के छ भने धेरै आउँदाखेरि के हुन्छ भने सबै कुरोमा बेसी हिँडेपछि हल्ला पनि ठुलो हुन्छ है, धुलो पनि बेसी उड्छ, खर्च पनि बेसी हुन्छ क्या। अन्त अहिले यो हामीले जुन चाहिँ खर्चहरू गर्दैछौँ हामी आफ्नै गोजीको पैसाले आउँदैछौँ, यहाँ समाजले पनि दिने होइन, के पनि होइन। हामीले त केही गर्छौँ भनेर निस्केको छौँ भने अलिअलि जान्छ भने जाओस् भनेर, तर हामीले त्यो खर्चलाई पनि कम्तीभन्दा कम्तीमा हुन्छ भने त्यतिमै गरौँ भन्ने हिसाबमा हामी छौँ। त्यसले गर्दा चारजना मात्रै हाम्रो आफ्नै प्रबन्धमा आएको छौँ। यहाँनिर हामीलाई त्यो हिसाबले आएको छौँ। उहाँ साथीले हामीलाई गाडी त गरिदिन्छौँ भन्नुभएको थियो, तर गाडीको पनि समयमा अलिकति समयको अलिकति हामीलाई उ भयो, त्यसले गर्दाखेरि हामीले त्यसलाई लिएनौँ गाडी। अनि उहाँलाई धन्यवाद नै छ। अन्त यसरी उपस्थित रहनुभएको आज किशोर सङ्घ समाजका भाइ प्रेसिडेन्ट हाम्रो साथी यहाँ हुनुहुन्छ है, अनि हाम्रो भाइ हेमन्त भाइ सेक्रेटरी हुनुहुन्छ रहेछ। साथसाथमा तपाईँहरू सम्पूर्ण है गाउँकैहरू अब तपाईँहरूलाई हामीले यस्तो भन्दाखेरि अब हामी म डालीको तपाईँ अर्को कुरो चाहिँ के हो भने हाम्रो जीवनस्तर भन्छ, हामीले त हामी खुसी नै छौँ। हेर्नुहोस् सबैजनाले यो कुरोलाई घरमा एकपल्ट सोच्नुहोस्, आफू आफूमै एक्लै एक्लै भएर सोच्नुहोस्। हामी जहाँ छौँ ठिकै छ भन्छौँ, एकछिन दुःख पर्दा अत्तालिन्छौँ, तर हाम्रो वरिपरि पनि त्यस्तै त्यस्तो बसेको छौँ। तर जब तपाईँ यहाँबाट एउटा कुरो ख्याल राख्नुहोस्, यो कुरोलाई अथवा चिलान्डर छोडेर अथवा 8 नम्बर छोडेर अलिक माथि उक्लिँदै जानुहुन्छ, तपाईँहरूले अर्कै त्यहाँको वातावरण पाउनुहुन्छ, स्ट्यान्डर्ड अर्कै पाउनुहुन्छ होइन। त्यहाँनिर तपाईँ त्यो यहाँ जति खुसी हुनुहुन्थ्यो त्यो हेरेर त्यति खुसी हुनु सक्नुहुन्न, तपाईँहरूलाई थाहा हुन्छ हामी कहाँ रहेछौँ भनेर। त्यसरी नै हामी बजार पुग्छौँ। म चाहिँ झन् यसो भारतको अब कतिवटा सहरहरूतिर घुम्दाखेरि हेरेँ, त्यहाँनिर गएर आफैलाई सोच्छु म त्यो जग्गाको त्यो भव्यता देखेर त्यहाँ आलिसान सबै कुराहरू देखेँ, यस्तो छैन। हामी चाहिँ किन यस्तो, हाम्रो सोचमा के कमी छ, केमा हाम्रो प्र्याक्टिसमा के कमी छ, व्यावहारिकतामा के कमी छ, त्यसले गर्दा हाम्रोमा र तिनीहरूमा के यत्रो डरलाग्दो अन्तर किन भनेर सोच्छौँ। त्यही अवस्थाबाट हामी अलिकति भए उक्लिनुपर्छ, यसलाई अलिकति भए हामी सल्लाह मात्र गर्नुपर्छ, एकअर्कामा सार्वजनिक भएर सामूहिक हितमा हिसाबमा के गर्नुपर्छ भन्ने सोच लिएर चाहिँ हामी अगाडि बढेका छौँ। र अब सिधै कुरा गऱ्यौँ भने हाम्रो यो गाउँमा आर्यामा अथवा मेरो डालीको मनमा 10 जनामा 3 जना मान्छेलाई ठुलो बिमार लागोस् जसको खर्च चाहिँ 2 लाखदेखि उकालो रूपमा होस्, 10 जनामा 1 जना मात्रै सक्षम छ त्यो काम गर्नुलाई, त्यसलाई खर्च बेहोर्नुलाई, 9 जना मान्छे फेलियर छौँ भनेपछि हाम्रो स्थिति त्यस्तो छ, आर्थिक स्थिति। र तपाईँहरूलाई सबैलाई थाहै छ, हामीलाई बिमार परेपछि साह्रो पछि धेरै खर्च हुने भइसकेपछि आपद विपद पर्छ, बाँच्नु त कसलाई मन पर्दैन, सबैलाई बाँच्ने इच्छा हुन्छ, बचाउने इच्छा हुन्छ, तर मजबुरन हामी के हुन्छौँ त्यति बेला फेल खान्छौँ। गइसकेर पैसाको नभए कमीले गर्दा, आर्थिक कमजोरीले गर्दाखेरि हामी हात उठाउनुपर्छ जिन्दगीदेखिको। त्यसो गर्दा हाम्रो एउटा त्यो एउटा किसिमको धेरै किसिमको दुःख हामीले झेलेर जान्छौँ त्यसमा। त्यति बेला समाजमा गाउँमा हामीले हात फैलाउने काम गर्छौँ, सहयोगको लागि गर्छौँ, त्यस्तो पनि उहिले दिन हुँदै आएको। तर आजको दिनमा आइपुग्दाखेरि के भयो भन्दाखेरि चाहिँ यो खालको बिमारीहरू ठुल्ठुलो बिमारी धेरै खर्च, अलि सानो बिमार भएको त धेरै खर्चको काम आइहाल्छ। अनि त्यसलाई कतिपल्ट माग्ने। आज हेर्नुहोस् तपाईँले पेपर पढ्नुहोस्, पेपरमा पनि कसैलाई त आर्थिक सहयोग गरिदेऊ भन्ने, च्यानल हेर्नुहोस् च्यानलमा पनि त्यही छ, फेसबुकमा हेर्नुहोस् त्यसमा पनि त्यही छ, वाट्सएपमा हेर्नुहोस् वाट्सएपमा पनि त्यही छ। कतिजनालाई कहिले कस्तो कस्तो किसिमले चाहिँ सहायता पुऱ्याउने सक्दैनौँ। त्यसले गर्दाखेरि हामी जति सङ्गठित भएर बस्यौँ भने, एकबद्ध भएर अगाडिबाटै नियम बनाएर बस्यौँ भने, उसलाई पर्दा पनि मैले यति नै दिने, मलाई पर्दा पनि उसलाई यति नै दिने, यसलाई पर्दा पनि त्यस्तो एउटा ठुलो सङ्गठन बनाएर बस्नुपर्छ नि हामीले विचार राख्यौँ र हामीले एक भएर बस्यौँ भन्ने पनि हो यसमा। तर यसमा जात छुटाउनु हुँदैन, उच निच छुटाउनु हुँदैन, धर्म छुटाउनु हुँदैन, पार्टी छुटाउनु हुँदैन, सबै एक हो। तर त्यहाँनिर आएर एउटै पार्टी, एउटै धर्म, एउटै जात, एउटै उसको ठुलो दबदबा पनि त्यहाँनिर हुनु हुँदैन। भन्नुको मतलब हामी यहाँनिर सङ्गठनिक हिसाबमा कसरी आउँछौँ भन्दा चाहिँ हामी समाजको एक किसिमको एक नासे मान्छेहरू हौँ। हामी पार्टी थुप्रै जात थुप्रै स्तरहरूलाई मिलाएर बनिएको एउटा हाम्रो संस्था हो र त्यहाँनिर सबैजना welcome छ। अन्त यस्तो कुरोहरूमा चाहिँ हामीले बुझेनौँ भनेदेखिलाई चाहिँ ए यसमा अगुवाई दिने मान्छे त यो पार्टीको पो रहेछ, ए यसमा यो काम गर्ने मान्छे त यो धर्मको पो रहेछ, ए यो उयो गर्ने मान्छे यो जातको मान्छेले पो गर्दो रहेछ, यस्तो खालको विचार राख्न थाल्यौँ भने हामी कहिले पनि एकत्रित हुन सक्दैनौँ। एउटा कम्प्युटर भन्छ क्या, कम्प्युटरमा सजिलो छ यसलाई परिभाषित गर्नु, सबैजनाले बुझ्नुहुन्छ कम्प्युटर भनेको। कम्प्युटर दुई किसिमको हुन्छ, एउटा ब्रान्डेड भन्छ, त्यो चाहिँ खालि सलिड एउटै कम्पनीले सबै कुरो बनाइदिएको हुन्छ। अनि अर्को चाहिँ एसेम्बल्ड भन्छ, एसेम्बल्डमा चाहिँ इन्टेलको एउटा, अर्कोको के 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 झिकेर सबैलाई एउटा बनाएर बनाएको हुन्छ। त्यो अलिक सस्तो पर्छ, छिटो पनि बनिन्छ, सबैजनाले किन्नु पनि सक्छ। कम्प्युटर पनि तबसम्म कुद्दै चल्दैन, गाडी पनि तबसम्म चल्दैन जबसम्म त्यसमा गाडी मतलब गियर बक्स हुँदैन है, इन्जिन हुँदैन, ब्रेक हुँदैन, स्टेरिङ हुँदैन, सबै कुरो चाहियो त्यसलाई। त्यसरी हाम्रो यो सङ्गठनमा पनि थुप्रै किसिमको सबै कुरो चाहिन्छ, सबै जात, सबै थरी, सबै सोच, सबै पार्टी, सबै धर्म चाहिन्छ, तब हाम्रो एउटा गाडी मजाले कुद्नु सक्छ।